Hello everyone, welcome back to my YouTube channel. आज एक्कासी वात्तै जाडो बढेको छ, एकदमै चिसो छ आज। त्यही भएर मैले हेलमेट पनि खोलेको छुइनँ। अहिले छु म दमकमा, दमकको आकाशे पुलमा देख्न सक्नुहुन्छ। र यहाँ चिसो हेर्न सक्नुहुन्छ, आज एकदमै चिसो बढेको छ दमकको। यहाँ माथि भ्यू हेर्नुहोस्, हुस्से झ्याप्प लागेको छ आजको दिन। 2081 सालको चाहिँ यो जाडोको चाहिँ झ्याम्म हुस्से लागेको चाहिँ फर्स्ट दिन। अहिले बिहानको तपाईँको 9 बज्न आँटिसक्यो, त्यही पनि यत्रो हुस्से छ। भनेको फर्स्टचोटि हुस्से हो। यहाँदेखि उता चाहिँ कन्टिन्यू हुस्से हुन्छ होला सायद। सो आज साह्रै जाडो छ, सँगै आज चाहिँ हाम्रो दमकको प्याप्सन पनि रहेको छ। सो अस्ति हाम्रो उर्लाबारीको, मोरङ उर्लाबारीको भइहाल्यो, अनि त्यसमा हाम्रो एउटा फर्स्ट, अनि जुनियरमा फर्स्ट, अनि सिनियरमा सेकेन्ड आएको छ। सो हामी जिल्लाको लागि सेलेक्ट भइसकेको छौँ। त्यसै गरी यतातिर त छैन, दमकमा त छैन हाम्रो, तैपनि हाम्रो स्वागत सरको छ। अनि उहाँलाई हेल्प गर्न भनेर एकछिन जानुपर्ने छ। र त्यहाँबाट म चाहिँ तल गौरीगञ्ज, अस्ति पनि तपाईँहरूले हेर्नुभयो होला मेरो भ्लग, अर्को भिडियोमा मैले हालेको थिएँ नानीहरूलाई उता प्र्याक्टिस गरेको। र भोलि चाहिँ त्यहाँ गौरीगञ्जको छ। सो त्यहाँनिर चाहिँ आज लास्ट डे प्र्याक्टिस, प्रपसँग प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्रप अलिअलि छ, सरले त्यो प्रप ल्याउनु भएको छ कि छैन। सो आज लास्ट डे प्र्याक्टिस छ, अब भोलि उनीहरूको पर्फर्मेन्स छ, त्यसैको लागि जानेछौँ। यस्तो चिसो छ, बाइकमा हिँड्नुपर्छ, त्यही माथि अब अहिले यहाँ त यत्तिकै छ, तपाईँको त्यहाँ तल गौरीगञ्जतिर त झन् आमामामा मर्नु हुन्छ, चिसो छ, एकदम कठ्याङ्ग्रिने चिसो छ। सो झ्याप्प लगाइरहेको, भित्रबाट हुडी लगाएको छु होइन, अनि हेलमेट पनि खोल्नु मन लागेको छैन, यस्तो चिसो छ। सो झ्याप्प अहिले चाहिँ मलाई सम्झाउँदा भक्का चाहिँ यतिखेर खानु मन लाग्छ। तपाईँको हेर्नु चिसो न चिसो, यहाँ यो नै शीतले च्याप्पै भिजेर लग्छ। पानी परेको जस्तो देखिरहेको छ क्या यहाँनिर, पानी परेको जस्तै लागिरहेछ यहाँ सिन हेर्दा। सिन देख्नुहुन्छ जाडोमा बाबैहरू शीतले खान्छ नि हौ, भक्का त्यहाँनिर छ होइन। आजको चिसो यस्तो छ है गाइस। सो let's go guys, अब अरूतिर हेरौँ के हुन्छ कसो हुन्छ। सो अहिले चाहिँ हामी भन्छु खालि, म चाहिँ उत्रिँदैछु। सो जाउँ अब स्कुलतिर जानुपर्ने हुन्छ। Let's go guys. यस्तो चिसो छ, मदरल्यान्ड स्कुल कता हो त? चिसो छ गाइस, देख्नु सक्नुहुन्छ। यस्तो चिसोमा हिँड्दैछु म चाहिँ। यस्तो चिसोमा चाहिँ के भने बाइकमा हिँड्नु चाहिँ साह्रो गाह्रो हुन्छ क्या। अब चिसोमा हिँड्नु चाहिँ गर्मी महिना हुँदा चाहिँ आनन्द हुन्छ, जाडोमा चाहिँ आमामा मरेकै जुनी हुन्छ नि यार, यो चिसो हेर्नु त।
भाइ कहाँ गयो? मट्टीतेल ल्याएको छैन। त्यो भाइले नि मुखमा मट्टीतेल राख्न सक्छ? ओ भाइ, मट्टीतेल मुखमा राख्न सक्छौ? नत्र बसेर त फेरि
प्र्याक्टिस गरेको मट्टीतेल मुखमा राखेर।
एकचोटि गरौँ भनेको यहाँ छैन, अस्ति लिएर आइज भनेको अस्ति लिएर लिएर आएको छ।
मट्टीतेल ल्याउनु लाउनु न एकचोटि। निल्यो भने त फेरि बनाउनु पाउँछ त।
निल्दैन, निलिँदैन, अस्ति गरेको एक दुईचोटि होइन।
गरेको भने त सजिलो हुन्छ कि, फेरि गाह्रो हुन्छ नि।
एकचोटि हानिदिउँ होला हौ।
हानिदिउँ।
अनि हाम्रो फर्स्ट फेरि, हाम्रो फर्स्ट फेरि 9:50 भइसक्यो, खाजा खाएको छैन केटीहरूले।
हँ?
अघिको
अङ्कलै जस्तो हुनुहुन्छ अरे।
के अरे? आगोको। कहाँ हाल्यो यार फेरि?
लगाउनु त एकपल्ट कस्तो देखिँदो रहेछ।
भवानी देखिन्छ।
ड्यान ट्यान।
पहिला पढाउँछु
देवकोटा देखियो।
पायो भनेर भित्र बस्नै मन लागेन, डिप्रेसन हुँदो रहेछ भित्र बस्दा चाहिँ।
केरोसिनै छैन त अहिले, कहिले हरायो?
बाल्ने हो अब भाइ।
हजुर।
उता उयसमा चल्छ।
स्टेजमा आगो लगाइहाल्यो नि यतिकोले त।
One sir. Okay sir. Place in the body. Chris. तपाईँलाई कस्तो लाग्यो डान्स?
हजुर,
डान्स कस्तो लाग्यो?
मलाई एकदम निराशाजनक छ,
हो
सोचेको जस्तो भइरहेको छैन।
क्या भाग्छन् हौ सबैजना हेरे। ए यो त भाग्दिन, हेर र त लुकेको अरे आम्मामा।
यहाँ न, यहाँ न,
मास्क, यो मास्क चाहिँ म उषा डनले बनाएको है।
कुन्ती लाउनु पऱ्यो, लाबर ल्याउनु पऱ्यो।
लाबर कतिवटा एकजनाले बराबर चाइनिज रबर
चाहिने सानो सानो लाबर हुन्छ नि, त्यो एक एक प्याकेट।
कहिले गएर किन्छ यिनीहरूले फेरि आज?
अब पैसा लिएर आऊ, भोलि यहीँ किन्नुपर्छ।
यहाँ दोकानै खोल्दैन।
के अरे, के अरे भएन।
भन ल, कस्तो लाग्यो तिमीहरूलाई? कस्तो छ, के भयो? कस्तो भयो डान्स गर्दा तिमीलाई? राम्रो त अरू केही? बिगार्ने हो नि त यो। कस्तो भयो तिमीहरूको? एनर्जी चाहिँ गु भयो। एनर्जी तिमीहरूको देखेन।
ठाउँै पुगेको थिएन।
त्यसले अगाडि त यस्तो सिधा बस्नु, मैले अगाडि आउनु भनेको होइन, मैले ठाउँ छोडिदिएर चेप्टो।
पल्टिहाल्ने बेला
ठिक छ।
उसले कि झन्डै स्पिकरमा लडेन। म पनि के अडेकै थिइनँ, यसो यस्तो गर्ने बेला अनि म त झन्डै स्पिकरमा लडेँ, अनि अलिकति यस्तो पल्टिने बेला अलिकति यता गएर पल्टेँ म त। बाफ्रे,
हो। ल, फोटो सेसन।
मार्क्स भन्नु गइरहेछौँ। रनर अप हुनुभएको छ 135.5, 135.5 अङ्क लिएर तेस्रो हुन सफल हुनुभएको छ C5। C5 रहेको छ। याद गर्नु होला है, कोड कसलाई थाहा छ? C5 कसलाई थाहा छ? ओके, ल C5। र फेरि पनि भनिदिइहाल्छु, सेकेन्ड रनर अप हुनुभएको छ। दोस्रो प्रतिस्पर्धा, माफ गर्नु होला, दोस्रो हुनुभएको छ। दोस्रो हुन सफल हुनुभएको छ 154.5, 154.5 मार्क्स लिएर दोस्रो हुनुभएको छ C8। C8 हुनुभएको छ।